दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले केही दिन अगाडिको अन्तर्वार्तामा हामीसँग भन्नुभएको थियो कि बालेनको त्यो राष्ट्रवादी चरित्र साँच्चै लोभ लाग्दो रहेछ भन्ने प्रकारको आशय व्यक्त गर्नुभएको थियो। अहिले बालेन शाहले अन्तर्राष्ट्रिय मिडियालाई दिएको एउटा अन्तर्वार्ता निकै चर्चामा छ। तपाईँले त्यो अन्तर्वार्ता हेर्नुभयो, त्यो हेरिसकेपछि तपाईँको प्रतिक्रिया सुनाउ त।
हामीले जे कुरा हामी डिस्कस गरिरहेको छौँ रोहितजी, कि देशलाई बचाउनु छ भने सभ्यता मास्न दिनु हुँदैन, सभ्यता मासिनु हुँदैन। सभ्यता नमासेपछि कल्चर मासिँदैन, कल्चर मासेन भने रीतिरिवाज मासिँदैन र सोसाइटीको बेस नै, फाउन्डेसन नै त्यही हो क्या। बालेनले पनि त्यही भनेको मलाई जस्तो लाग्छ। उनले त्यति स्पष्ट रूपले भन्न सकेनन् जस्तो पनि मलाई लाग्छ। सायद अङ्ग्रेजीमा बोल्नुपर्ने भएको हुनाले पनि त्यो हुनसक्छ, त्यो कन्सटेन्ट हो। तर के भनेदेखि हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो रीतिरिवाज, हाम्रो धर्म अगर हामीहरूले कायम गर्न सकेनौँ भनेदेखि देश डुब्छ। अर्को चिज मैले उनले जुन चिज बोले त्यो हिसाबले के हामी धेरै ब्याकवर्ड छौँ। हामीलाई बेसिक हेल्थको जरुरत छ, फ्री हेल्थको जरुरत छ, फ्री एजुकेसनको जरुरत छ। त्यो पनि अलिकति बोलेको जस्तो लाग्यो। त्यसलाई उनले अझ इलाबोरेट गरेको जस्तो लागेन, सायद टाइम फ्रेम होला।
जुन अन्तर्राष्ट्रिय मिडिया मार्फत बालेनले दिन खोजेको सन्देश चाहिँ के पाउनुभयो, तपाईँले अघि थोरै केही भन्नुभयो, त्यो चाहिँ अन्तर्राष्ट्रिय मिडिया मार्फत बालेन शाह बोल्नुभयो ताकि नेपाली मिडियाहरूमा विशेष गरी अन्तर्वार्ता उहाँले मेयरमा निर्वाचित भइसकेपछि दिएको पाइँदैन। उहाँले अन्तर्राष्ट्रिय मिडिया मार्फत दिन खोजेको सन्देश चाहिँ के हो?
दिन खोजेको के हो भने तिमीहरूको आँखाले हामीलाई नहेर, हाम्रो परिस्थितिलाई तिमीहरू हामीलाई त्यो आधारले हामीलाई जज गर र हामीसँग ट्रिट गर। त्यसको सार त्यो निक्लिन्छ। त्यो उनको हो कि होइन, तर मैले बुझ्दाखेरि विदेशीहरूले जसले त्यो इन्टरभ्यू हेर्छ त्यसले के बुझ्छ भने नेपाल एउटा बेग्लै सिभिलाइजेसन हो, बेग्लै सोसाइटी हो, उसका बेग्लै कन्स्ट्रेन्ट्सहरू छन्, उसका बेग्लै समस्याहरू छन्। त्यो समस्यालाई एड्रेस नगरिकन नेपालसँग नजिक हुँदैन। त्यस कारणले नेपाल र अरू देशसँग विदेशीहरूसँग जोड्नु पर्यो भने नेपालको सभ्यतालाई नजोडिकन हेऱ्यो भनेदेखि, अङ्ग्रेजी सभ्यताले हेऱ्यो भनेदेखि नेपाललाई बुझ्दैन
बालेन जस्तो राष्ट्रिय तहमा एकदमै चर्चामा हुनुहुन्छ, एकजना महानगरपालिकाको मेयर भनौँ, स्थानीय तहको एकजना प्रमुखको यो लेभलको चर्चा भनेको सामान्य होइन, तर उहाँको अन्तर्राष्ट्रिय चर्चा समेत चुलिन थाल्यो हो।
हो। किनभने उसले नेपाललाई चिनाउँदैछन्।
जस्तो केही समय अगाडि उहाँले एउटा अन्तर्राष्ट्रिय म्यागजिनमा त्यहाँ अन्तर्वार्ता दिनुभएको थियो, उहाँको बारेमा जुन प्रकारको बायोग्राफीहरू आएको थियो अरू फरक फरक म्यागजिनहरूमा होइन, त्यसलाई हेर्दा र अहिले अन्तर्राष्ट्रिय मिडिया मार्फत उहाँ जसरी प्रस्तुत हुनुभयो, उहाँले आफूलाई अन्तर्राष्ट्रिय स्तरमा त्यो चिनाउन खोजिरहनु भएको छ र अन्तर्राष्ट्रिय जगतलाई एक प्रकारको त्यो सन्देश दिन खोजिरहनु भएको छ, होइन?
म त यसलाई यसरी राखौँ, हाम्रा जति नेता छन्, चाहे शेरबहादुरजी होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, उनीहरूले आफूलाई वेस्टर्न या जुन कन्ट्रीसँग उनीहरूको सम्बन्ध राख्नु छ त्यसको आधारले नेपाललाई जज गर भन्छन्, जुन चिज गलत हो। नेपाललाई नेपाली भएर जज गर्नुपर्छ, नेपाललाई नेपाल भनेर जज गर्नुपर्छ। हामीलाई पेरिससँग तुलना गरेर भएन, लन्डनसँग तुलना गर्नु भएन। हामीलाई नेपाल भनेको, काठमाडौँ भनेको चिज के हो भनेदेखि काठमाडौँले 753वटै पालिकालाई रिप्रेजेन्ट गर्छ। त्यो चिज उनले भन्न खोजेको जस्तो लाग्छ मैले विदेशीहरूलाई। त्यस कारणले काठमाडौँको कल्चर तिमीहरूले बुझ्यौ भनेदेखि करिब करिब 80% नेपालको कल्चर र नेपालको सोसाइटी बुझ्छौ भन्न खोजेको हो त्यो। We are different from you भन्न खोजेको हो है। तपाईँले चिसो चिजलाई समात्नु पर्यो भनेदेखि तपाईँलाई समात्न सजिलो हुन्छ, तर तातो चिज भयो भने त्यो तपाईँले अर्को केही चिज युज गर्नुहुन्छ, कि कपडा युज गर्नुहुन्छ कि तपाईँले चाहिँ कुनै भाँडोमा उ गर्नुहुन्छ, तपाईँ डाइरेक्ट हातले त समात्नुहुन्न नि। That is the difference between your civilization and our civilization भनेर यसले के देखाउँदैछ भनेदेखि विदेशीमा पनि उनको चर्चा हुनुको कारण, नेपालमा त के भनेदेखि उनले गरेको काम, उनले गरेको सोचेको काम 753वटा प्रदेशमा के अरे पालिकामा किन जान्छ भने 753का मान्छे यहाँ छन्। एक दिन न एक दिन आफ्नो गाउँ जान्छन्, चाहे दसैँमा जान्छन्, चाहे जे जान्छन्, यहाँको कुरा बोकेर आफ्नो गाउँमा जान्छन्। त्यसैले उनको त्यहाँ भएको छ। अहिले नेपाललाई चिनाउँदाखेरि नेपालीको सिस्टम, नेपालको सभ्यता र नेपालको कल्चरलाई चिनाउँदाखेरि मात्रै नेपाल चिनिन्छ भन्ने हिसाबले उनीहरूले पनि नेपाल चिन्ने मौका पाएको छ। यसको लागि बालेनलाई धन्यवाद।
बालेन लाई यति बेला विभिन्न तवरले मान्छेहरूले हेरिरहेछन् भनेको तपाईँले जुन योभन्दा अगाडि पनि भन्नुभएको थियो राष्ट्रवादी त्यो छवि उनमा देखिँदो छ भनेर होइन, अहिले जस्तो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बनिसके यताका दिनहरूलाई हेर्ने हो भनेदेखि कतिपयले यो ढङ्गले पनि विश्लेषण गर्न थालेका छन्, जस्तो कुनै पनि देशको त्यो राजधानीको महानगरको मेयर भनेको चाहिँ भोलिको दिनको जस्तो प्रधानमन्त्री या राष्ट्रपतिका लागि पनि त्यो मान्छेहरूले त्यो नजरले पनि हेरिरहेका हुन्छन्। तपाईँ बालेन शाहका गतिविधिहरूलाई यसो निहाल्दै जाँदाखेरि तपाईँ पनि त्यो पाउनुहुन्छ बालेन शाहमा भोलि देशकै लिड गर्न सक्ने त्यस्तो?
त्यो हुन सक्छ, किनभने जसले नेपाल चिनाउँछ, जसले नेपाल बुझ्छ, जसले नेपाललाई प्रमोट गर्छ, त्यही हो नेपालको नेता। आज यहाँ कोही एमसिसी प्रमोट गर्नेछन्, कोही एसपिपी प्रमोट गर्नेछन्, कोही बिआरआई प्रमोट गर्नेछन्, नेपाल प्रमोट गर्ने त अहिले एउटा बालेन शाह मात्रै देखिएको छ। त्यो त तपाईँ मान्नुहुन्छ।
नेपाल प्रमोट गर्ने भनेको बालेन शाह मात्र।
जुन किसिमको अहिले उनको एक्टिभिटिज र इन्टरभ्यूहरू, अहिलेकै लेटेस्ट इन्टरभ्यू नै जुन उनले भने मैले बुझेको त्यो हो। र नेपाल चिनाउनु नै विदेशीको लागि नेपाललाई उनीहरूले बुझ्ने मौका पाउँछ। तपाईँले नचिनिकन के बुझ्नुहुन्छ? तपाईँसँग मेरो कुरा, तपाईँको गुण मैले नबुझिकन तपाईँसँग मैले के कुरा गर्ने? तपाईँ एउटा टिभी चलाएर बस्नु भएको छ, मैले तपाईँसँग कुरा गर्दाखेरि अहिलेको current subject, current political subject, current economical subject तपाईँसँग कुरा गरेन तपाईँसँग र मेरो अन्डरस्ट्यान्डिङ हुन्छ, नभए मेरो जरुरत तपाईँलाई किन छ? वर्ल्डलाई पनि नेपाल चिनिनु छ, यहाँको समस्या के हो त्यो अवगत गराइदियो भनेर भने त्यसैमा नेपालको हित छ।
बालेन शाहले विश्वमा नेपाललाई चिनाउँदैछन्, चिनाउने गरी अघि बढ्दैछन्।
चिनाउँदैछन्। जुन चिज यो बहुदल आइसकेपछि मेटिएको थियो, नेपाल भन्ने बिर्सिएको थियो, नेपाल भनेको माओको देश, नेपाल भनेको इन्डियाको देश, या नेपाल भनेको युरोपियन सोसाइटीको देश, त्यहाँ पनि जस्तो युरोपमा छ त्यस्तै यहाँ हुन्छ, जस्तो चाइनामा छ त्यस्तै हुन्छ भन्ने त्यहाँका पपुलेसनमा त्यो चिज गएको थियो नि। हामी हिमालको देश, हामी एउटा प्रकृतिले चाहिँ तिनवटा डिफ्रेन्ट चाहिँ क्लाइमेट दिएको देश भनेर जुन पहिले चिनिन्थ्यो पञ्चायत टाइममा, त्यो बिर्साएको थियो नि। हामी हिन्दू राष्ट्र भन्ने त्यो बिर्सिसकेको छ। अहिले हामी धर्मनिरपेक्ष, यहाँ धर्म, यहाँ क्रिस्चियनिटी बढ्यो भन्ने पनि बाहिर हल्ला छ, अब यो क्रिस्चियन डोमिनेटेड कन्ट्री हुन्छ भन्ने हाम्रो पहिचान हराइराखेको थियो। अहिले बालेनको यो कुराले केही न केही पहिचान वापस आउँदैछ जस्तो मलाई लाग्छ। यो चाहिँ राम्रो कुरा हो, यो एउटा लिडरमा हुनुपर्ने कुरा त्यो हो।
तपाईँ जस्तो के के आधारमा भन्न सक्नुहुन्छ कि बालेनले नेपाललाई विश्वमा चिनाउँदैछन्?
पहिलो कुरा त के भने यहाँका जति पनि सम्पदा छन् त्यसको संरक्षण गर्नु नै यो चिज हो। हाम्रो कल्चरमा यो 5 story building, multi storey building होइन नि। हामी त एउटा कम्युनिटीमा बस्ने, जोइन्ट फ्यामिलीमा बस्ने, हामी अहिले माइक्रो फ्यामिलीमा गइसक्यौँ, एकअर्कासँगको सम्बन्ध टुटिसक्यो। बाउ आमालाई भेट्नु पर्यो, मेरै भाइ भतिजा आउँछन् 10 वर्ष 15 वर्षपछि आउँछन्, त्यो जुन इफेक्सन थियो त्यो टुटिसक्यो। त्यो चिज हाम्रो सभ्यताले त्यो कायम गरेको थियो, हाम्रो कल्चरले कायम गरेको थियो, हाम्रो परम्पराले कायम गरेको थियो, हाम्रो युनिटीले कायम गरेको थियो। अब हामी फ्रेगमेन्टेड हुँदैछौँ। त्यस कारणले जसले नेपाल चिन्दैन, अहिले हेर्नुहोस् न वर्ल्ड पोलिटिक्स पनि कन्ट्री फर्स्ट भन्ने भएको छ। इन्डियाले इन्डिया फर्स्ट भन्छ, मोदीले अमेरिका फर्स्ट भनेर जित्यो, ट्रम्पले अहिले पुटिनको त्यही छ, सीको त्यही छ, बालेन त्यही लाइनमा गएको जस्तो लाग्छ। उनले गाइडेन्स र सहयोग पायो भने उनी नेसनल नेता हुन सक्छन्, त्यसमा कुनै दुई मत छैन।
इन्टरनेसनल नेतै को सम्भावना छ भनेर भन्छन् मान्छेहरू। तपाईँले जस्तो अहिले ट्रम्पको कुरा गर्नुभयो, मोदीको कुरा गर्नुभयो होइन, पुटिनको कुरा गर्नुभयो, जसले आफ्नो देशलाई प्राथमिकतामा राखेका छन् होइन, त्यसै गरी बालेनले प्राथमिकतामा राखेर उनीहरूलाई चाहिँ म तिमीहरू भन्दा फरक होइन भन्न खोजेको, म मेरै देशलाई प्राथमिकतामा राख्छु भनेर अन्तर्राष्ट्रिय रूपमा नै ठुल्ठुला नेताहरूसँग आफूलाई उनले तुलना गर्न खोजिरहेछन् भन्छन्, त्यस्तो लाग्छ तपाईँलाई?
प्राथमिकता राख्छ। उनले तुलना गर्न खोजेको होइन कि उनलाई त्यो ठाउँमा उनीहरूले हेर्न सक्ने चान्सेस छ विदेशीहरूले। किन भन्नुहुन्छ भने अहिलेको दुनियाँ, अस्ति ब्रिक्स भयो, अहिले ट्रम्पले जित्यो हगि, ब्रिक्स ट्रम्पको अगेन्स्टमा काउन्टर गर्नलाई तयार थियो, मतलब अमेरिकाको गर्नु। अब कन्फ्लिक्ट होइन, कोअपरेसनमा गइसक्यो। त्यसले के देखाउँदैछ भने जुन नेताले, जुन देशले आफू आफ्नो खुट्टामा उभिन सक्दैन त्यो अबको दुनियाँमा स्वतन्त्र भएर बाँच्न सक्दैन। त्यस कारणले पहिले आफ्नो देश बलियो नभइकन, आफ्नो परिवार बलियो नभइकन तपाईँ अर्कोसँग के नेगोसिएट गर्नुहुन्छ? तपाईँ चारजना छोराको बाउ हुनुहुन्छ, चारजना छोरा चारवटा कुरा गऱ्यो भनेदेखि कसको कुरा मान्नुहुन्छ तपाईँले? बाहिरकोले पनि तपाईँलाई पत्याउँदैन नि। त्यस कारणले जसले नेपाललाई फर्स्ट भनेर गर्छ अबको नेता त्यो हो।
बालेनले आफूलाई विश्वमा नै पपुलर बनाउने गरी अगाडि बढिरहेछन् यो है।
त्यसैलाई मात्रै, त्यसै अहिलेको विश्व नेताको ट्रम्प, मोदी, पुटिन र सी हो कि होइन? यी चारजनाले त्यसलाई मात्रै मान्छन् जसले आफ्नो देशको के अरे लाई उन्नति गराउन सक्छ, जसले आफ्नो देश जनतालाई सम्हाल्न सक्छ, त्योसँग मात्रै उनीहरूले नेगोसिएट गर्छ। किनभने आफ्नो घर सम्हाल्न नसक्नेले हामीसँग गरेको एग्रिमेन्ट लागू नै गर्न सक्दैनौँ भन्ने कुरा त उनीहरूले बुझेको छ नि त। उनीहरू त्यही बलले आएको हुनाले त्यसको लागि अहिलेको वर्ल्ड लिडर त्यही हुनसक्छ, वर्ल्डमा एक्सेप्टेड लिडर त्यही हुनसक्छ जसले आफ्नो देशको लागि फर्स्ट भनेर काम गर्न सक्छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।